प्राज्ञिक विद्यार्थी परिषद नेपाल जुम्ला नगर समितिमा आवद्ध युवाले भैलो संरक्षण अभियान थालेका हुन्। दशक अघिसम्म हिउँद महिनामा खेलिने भैलोलाई स्थानीय स्तरको महत्वपूर्ण पर्व मानिन्थ्यो। भैलोमा युवा, महिला, बालबालिका र बुढाबुढीहरू पनि छावल मिलाएर भैलो खेल्न जाने गरेका छन्। भैलो खेलेर सकिसकेपछि संयुक्त भोज आयोजना गर्ने चलन छ।
जो जुम्लामा भएका बलि राजा जुम्लाकै हुनुहुन्थ्यो र उहाँको पालादेखि नै जो हिउँदमा कुनै पनि पर्वहरू नपरेको कारणले हाम्रो चाहिँ ठुली भैलो र सानी भैलो गरेर कार्यक्रम गरिएको थियो र त्यो कार्यक्रमलाई पुरानो परम्परालाई जोगाइराख्न हामीले चाहिँ संस्थागत गर्न अथवा त्यसलाई चाहिँ जोगाइराख्नको चाहिँ हामी चाहिँ यो भैलो कार्यक्रम हामीले चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपालबाट चाहिँ भैलो कार्यक्रम राखेको।
जुम्लामा बलि राजाको पालादेखि पुष महिनामा खेलिँदै आएको र पुष महिनामा कुनै पनि पर्व नपर्ने भएकोले यो पर्वमा ठुली भैलो खेल्ने चलन छ। परम्परागत भैलो जोगाउनका लागि प्राज्ञिक विद्यार्थी परिषद नेपाल जुम्लाका युवा कम्मर कसेर लागेका छन्।
ऐँचालो हालेर हेडुवाको फरिया लगाएर कालो कपडा ओढेर यतै महिला पुरुष यतै लाइन मिलाएर आएर यो बाटो बाटोमा आगो बालेर बसेर यो जबरजस्ती गरेर पनि लिन्थे। अहिलेको भैलो त यहाँ पुरानो यो भैलो चोरिसक्यो, अहिले भैलो त्यो छैन।
महिलाले फरिया लगाउने, अचला हाल्ने, गृहलट्ठी हातमा लिएर भैलो खेल्ने र महिला पुरुष मिलेर क्रमबद्ध भई भट्याउँदै बाटोमा आगो बालेर भैलो माग्ने चलन थियो। तर यो परम्परा अहिले लोप भइसकेको छ।
अहिले गाउँघरमा बसेको खोजेर आफ्नो ग्रुप केटाकेटी मिलेर एउटै भैलेरो आएर पनि हुन्थेन। भैलेरी हुनैपर्ने, भैलेरी भएको ठाउँमा भैलेरो हुनैपर्ने।
भैलोमा केटाकेटी दुवै सहभागी हुनुपर्ने नियम छ। अहिले भैलो भट्याउन नजाने पनि सामूहिक उपस्थिति भएर भैलो माग्ने गरेका छन्।